जय मसीह। आज 20 नोभेम्बर 2024, तदनुसार 5 मक्सिर 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उपलब्ध रहनु। आज हामी परमेश्वरको वचन रोमी 12:1-8 सम्म पाठ गर्नेछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्तसाथ, कृपाको काम गर्नेले खुसीसित। आमेन। हितोपदेश 3:6 लेखक यहाँ जोड दिनुहुन्छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो सेवामा मृत्युदण्डको सजाय भोगिरहेका मानिसहरूका लागि समाचार पत्र सम्पादन गर्ने कार्य समावेश छ। भर्खरै मैले अर्को विषयको तयारी गर्दै गर्दा एकजना वृद्ध कैदी मेरो कोठामा आएर आफ्नो चस्मा फेला पार्न मलाई सहायता गर्न अनुरोध गर्नुभयो। मैले गर्ने कार्यमा बाधा परेकोमा म अलिकति निराश भए तापनि म सहायता गर्न गएँ। एक घन्टापछि म फेरि बसेर काम गर्न लागेको बेला अर्को व्यक्तिले आफ्नो वैवाहिक समस्याहरूको बारेमा मलाई सुनाउन आए। मैले उनको कुरा सुने। त्यसपछि अरू कसैले फेरि मलाई बोलाए, जसलाई मेरो समय र ऊर्जा चाहिएको थियो। म झर्किएको थिएँ, किनभने मैले समाचार पत्रको सम्पादन गर्ने कार्यमा ध्यान केन्द्रित गर्न सकिरहेको थिइनँ, जुन काम परमेश्वरले मलाई गर्न बोलाउनु भएको थियो। मैले शान्तिको लागि प्रार्थना गरेर परमेश्वरले मलाई एउटा पद सम्झन लगाउनुभयो। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। हितोपदेश 16:9। मैले बुझेँ कि यद्यपि मेरो लेखन सेवा महत्त्वपूर्ण छ, तर कहिलेकाहीँ परमेश्वरले मलाई अप्रत्याशित तरिकामा मानिसको सेवा गराउन चाहनुहुन्छ। हामीलाई सेवाको ढाँचामा सीमित हुन सजिलो हुन्छ र आफूलाई परमेश्वरको लागि उपलब्ध नगराउन सक्छौँ, तर हामी आफैका होइनौँ, हामी परमेश्वरका हौँ। सेवाका धेरै तरिकाहरू छन् र परमेश्वर सधैँ काम गरिरहनुहुन्छ, तर हाम्रो काम भनेको नम्र, इच्छुक र आज्ञाकारी हृदय राख्नु हो, जसले परमेश्वरले नेतृत्व गर्नुभएको ठाउँमा अनुसरण गर्ने कार्य गर्छ। आमेन। आजको विचार, अवरोधहरूले मलाई परमेश्वरले चाहनुभएको ठाउँमा लैजान पनि सक्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, हामीलाई तपाईँको मार्ग निर्देशन गर्ने हात देख्नको लागि ज्ञान र बुद्धि दिनुहोस् र अप्रत्याशित सेवाका अवसरहरूको लागि खुला रहन सम्झाइदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जर्ज टी विल्कर्सन, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय, अवरोधहरूलाई अवसरहरूको रूपमा देख्नको निम्ति।